नेपाली चलचित्र क्षेत्रमा आफ्नो अद्वितीय अभिनय शैली, चरित्रमा डुब्न सक्ने क्षमता र मेहनतका कारण छुट्टै पहिचान बनाएका कलाकार हुन् विपिन कार्की। उनी अभिनेता मात्र नभई पात्रलाई आत्मसात गरेर पर्दामा जीवन्त बनाउने कलाकारका रूपमा स्थापित छन्। आउनुहोस्, आजको यस भिडियोमा उनै विपिन कार्कीको बारेमा चर्चा गरौँ। नेपाली सिनेमामा प्राय नायक केन्द्रित धारणा बलियो रहँदै आएको अवस्थामा विपिनले भने चरित्र अभिनेताको भूमिकाबाटै दर्शकको मन जितेर आफूलाई अग्रपन्थीको कलाकारका रूपमा उभ्याएका छन्। उनी अभिनयलाई केवल स्क्रिप्ट पढ्ने काम मात्र नभई पात्रको जीवन बाँच्ने प्रक्रिया मान्छन्, जसले उनलाई अन्य कलाकारभन्दा फरक बनाएको छ। विपिन कार्कीको बाल्यकालदेखि नै अभिनयप्रति आकर्षण थियो, तर अभिनयलाई पेसा बनाउने यात्रा उनका लागि सहज थिएन। आर्थिक अभावका कारण उनले सुरुवाती समयमा मार्केटिङ अफिसरको रूपमा समेत काम गर्नु परेको थियो। जीवनको सङ्घर्षसँग जुझ्दै उनले अभिनयको सपना भने छोडेनन्। अभिनय सिक्ने र निखार्ने उद्देश्यले उनी रङ्गमञ्चतर्फ आकर्षित भए। विशेषतः मण्डला थिएटरमा काम गर्दै उनले अभिनयको गहिरो अभ्यास गर्ने अवसर पाए। रङ्गमञ्चमा उनले साना तथा मझौला भूमिका निर्वाह गरे, जसले अभिनयको वास्तविक अर्थ बुझ्न र पात्रको भूमिका अध्ययन गर्न मद्दत गर्यो। यही अनुभवले उनलाई चलचित्र क्षेत्रमा अब्बल कलाकार बन्ने आधार तयार गर्यो। ठूलो पर्दामा उनको सुरुवात सानो भूमिकाबाट भएको थियो, तर सानो भूमिकामै पनि दर्शकको ध्यान तान्ने क्षमता विपिनमा सुरुदेखि नै देखिन्थ्यो। चलचित्र लुटमा उनले निभाएको पित्तल डन पात्रले दर्शकमा छुट्टै छाप छोड्यो। त्यसपछि छड्केमा बिन्दु पात्र मार्फत उनले आफ्नो अभिनय क्षमता अझ मजबुत रूपमा प्रस्तुत गरे। तर उनको करियरलाई निर्णायक मोड दिने चलचित्र भने पशुपति प्रसाद बन्यो। यस फिल्ममा उनले निभाएको भष्मे डन पात्र नेपाली सिनेमाकै सबैभन्दा चर्चित र स्मरणीय पात्रमध्ये एक बन्यो। भष्मे डनको बोली, हावभाव र शैली दर्शकमाझ यति लोकप्रिय भयो कि विपिन कार्कीलाई धेरैले वास्तविक नामभन्दा भष्मे डनकै रूपमा चिन्न थाले। विपिनको अभिनयको सबैभन्दा ठूलो विशेषता भनेको हरेक पात्रमा पूर्ण रूपले रूपान्तरण हुने क्षमता हो। उनी आफूलाई स्टारको रूपमा होइन, पात्रको रूपमा प्रस्तुत गर्न रुचाउँछन्। यही कारणले गर्दा जात्रामा उनले निभाएको फणिन्द्र पात्र दर्शकमाझ अत्यन्त लोकप्रिय बन्यो। सामान्य मानिसको अभूतपन, डर, लोभ र परिस्थितिसँग सङ्घर्ष गरिरहेको पात्रलाई उनले यति स्वाभाविक रूपमा प्रस्तुत गरे कि दर्शकले पात्रभित्र आफ्नै जीवन देख्न थाले। त्यसपछि जात्रै जात्रा, प्रसाद, सेल्फी किङ, हरि, गोपी र फुलबारी जस्ता चलचित्र मार्फत उनले आफूलाई अझ परिपक्व कलाकारका रूपमा स्थापित गरे। विशेष गरी फुलबारीमा अवकाश प्राप्त शिक्षकको भूमिकामा उनी वास्तविक उमेरभन्दा धेरै पाएको देखिएका थिए। धेरै कलाकार उमेरभन्दा माथिको भूमिका गर्न हिचकिचाउने अवस्थामा विपिन भने पात्रको आवश्यकता अनुसार आफूलाई परिवर्तन गर्न तयार हुने कलाकार हुन्। उनी अभिनय गर्दा पात्रको बाहिरी स्वरूप मात्र होइन, मानसिक अवस्था, जीवनशैली र भावनात्मक पक्षलाई समेत गहिरो रूपमा अध्ययन गर्छन्। यही कारणले धेरैले उनलाई मेथड एक्टिङ शैली जानेको कलाकारका रूपमा हेर्ने गरेका छन्। चलचित्र एक भागवत एक गीतामा उनले निभाएको कमला माई पात्र यसको उत्कृष्ट उदाहरण हो। ट्रान्सवुमन चरित्रलाई संवेदनशील र यथार्थपरक ढङ्गले प्रस्तुत गर्नु उनका लागि चुनौतीपूर्ण थियो, तर उनले त्यो भूमिकालाई यति प्रभावकारी ढङ्गले निभाए कि दर्शक र समीक्षक दुवैले उनको प्रशंसा गरे। विपिनले आफूलाई सहज क्षेत्रभित्र सीमित नराखी निरन्तर नयाँ प्रयोग गर्न चाहने कलाकारका रूपमा प्रमाणित गरेका छन्। निर्देशक र निर्माता पनि पात्रलाई जीवन्त बनाउन सक्ने कलाकारका रूपमा विपिनलाई पहिलो रोजाइमा राख्ने गर्छन्। उनी संवादभन्दा भाव, दृष्टि र शारीरिक हावभाव मार्फत धेरै कुरा व्यक्त गर्न सक्षम कलाकार मानिन्छन्। अभिनयमा स्वाभाविकता, पात्रप्रतिको समर्पण र मेहनतले गर्दा उनका पात्रहरू चलचित्रभन्दा बढी चर्चित हुने गरेका छन्। नेपाली समाजका सामान्य मानिसको कथा, दुःख, सङ्घर्ष र संवेदनालाई पर्दामा उतार्ने उनको शैलीले दर्शकसँग भावनात्मक सम्बन्ध स्थापित गराएको छ। यस्तै विपिन कार्की नयाँ चलचित्र काजी मार्फत फरक स्वादको भूमिकामा दर्शकमाझ आएका छन्। प्रेम कथामा आधारित यस चलचित्रमा उनले काजी नामक पात्र निभाएका छन्, जो 2050 साल अघिको परिवेशमा बाँचेको, आफ्नो खानदानी विरासत बोकेको र प्रेममा पूर्ण रूपमा डुबेको युवक हो। विपिनका अनुसार यो पात्र उनले यसअघि निभाएका भूमिकाभन्दा निकै फरक छ, किनकि यस पात्रको संसार प्रेम, सम्बन्ध र भावनाभित्र सीमित छ। चलचित्रले प्रेमलाई ठूला संवाद वा नाटकीय दृश्यमा मात्र होइन, दैनिकीका साना व्यवहार, समझदारी र त्याग मार्फत प्रस्तुत गर्ने प्रयास गरेको छ। चलचित्रको ट्रेलर र गीतले दर्शकबाट सकारात्मक प्रतिक्रिया पाइरहेका बेला विपिनले काजी नेपाली चलचित्रमा फरक स्वाद र संवेदना दिने फिल्म हुने विश्वास व्यक्त गरेका छन्। सङ्घर्षबाट सुरु भएको विपिन कार्कीको यात्रा आज नेपाली सिनेमाको प्रेरणादायी उदाहरण बनेको छ। उनले आफ्नो अभिनयबाट प्रमाणित गरेका छन् कि फिल्ममा सफल हुन आकर्षण, व्यक्तित्व वा स्टारडम मात्र पर्याप्त हुँदैन, पात्रप्रतिको समर्पण, निरन्तर अभ्यास र कलाप्रतिको इमान्दारिता आवश्यक हुन्छ। यही मेहनत, भर्सटाइल अभिनय क्षमता र पात्रलाई न्याय दिने अद्भुत कौशलताले विपिन कार्कीलाई नेपाली चलचित्र उद्योगको सबैभन्दा सम्मानित भरोसायोग्य कलाकारमध्ये एक।
बनाएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।